शयनी जुन एकादशीको तात्पर्य भगवान हरि चाहिँ, भगवान विष्णु चाहिँ क्षीर सागरमा गएर शयन गरिबस्छ हुन्छ, शुक्ला गरिबस्नुहुन्छ र आफूले जुन धारण गरेको र आफूले पालन गर्दै आएको जुन कार्य छ त्यो कार्य चाहिँ आफू शयन गर्नमा जानुभन्दा पूर्वमा नै देवादिदेव भोले बाबालाई, लै भोले बाबा, अब यो 4 महिना त म आनन्दसँग शयन गर्छु, तपाईँले भने सबै कार्यभार सम्हाल्नुपर्छ, जिम्मा दिनुहुन्छ है। त्यस्तै प्रकारले भगवान भोले बाबा पनि अब आफूले गर्दै आएको कार्य त छँदैछ, भगवान नारायणले पनि पालन गर्दै आउनुभएको जुन कार्यभार छ त्यसलाई पनि सम्हाल्नु पर्यो। अनि भगवान भोले बाबाले त्यो तटस्थ भएर चाहिँ कार्य गरेको छन्। विधवाहरू छन्, त्यो विधवाहरूलाई ल्याएर चाहिँ रोप्नुहुन्छ। त्यसपछि गएर चाहिँ तुलसी नाम गरेकी कन्याको सेवा गर्न लाग्नुहुन्छ। नै तुलसी नाम गरेको जुन कन्याको लालन पालन पोषण, हुर्काउनु बढाउनु, ठुलो बनाउनु, ठुलो भइसकेपछि चाहिँ एक दिन एक दिन त कन्या रूपी रत्न अर्काको हातमा सुम्पिनै पर्छ। त्यसैले त्यो कन्या रूपी जुन तुलसी रूपी जुन कन्या हुन् त्यसलाई हजुरहरूले आफ्नो घरमा लालन पालन पोषण गर्दै आउनुभएको छ। ठुली भइन्, अब यिनको विवाह गर्ने समय भयो। त्यो विवाह गर्ने समय भनेको कहिले भनेको कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने जुन एकादशी, जुन दिन एकादशीमा चाहिँ भगवान नारायण हरि जागृत भइबस्नुहुन्छ, परमात्मा प्रभु बोधित भइबस्नुहुन्छ। त्यही चाहिँ दिनमा भगवान दामोदरको साथमा चाहिँ तुलसी नाम गरेकी जुन कन्याको विवाह गरेर पुण्य प्राप्ति गर्ने समय हो यो आज परेको छ। जसले कन्यादान गरेको जुन पुण्य प्राप्त गर्नुहुन्छ, कन्यादान, गृहदान, शय्यादान, गौदान, भूमिदान, वस्त्रदान, अन्नदान, सुवर्णदान, धेरै प्रकारको दानहरू छन्। त्यसभित्रभित्र पनि त्यो रहेको जुन कन्यादान छ त्यो कन्यादानको अथाह पुण्य रहेको छ है। त्यसभित्र पर्ने दानभित्र पनि रहने जुन पुण्य, कन्यादान गर्दाको जुन पुण्य छ त्यसको लेखाजोखा नै छैन त्यसको। त्यसैले यो एकादशीको महिमा म हजुरलाई पस्काउनेछु। आषाढ शुक्ल जुन एकादशी, हरिशयन एकादशी, जसबाट चतुर्मास पनि प्रारम्भ भयो। चतुर्मास व्रतहरू हामीले ग्रहण गर्यौँ। अनि चतुर्मासभित्र पर्ने जुन एकादशी रहेका छन्, त्यसै गरी श्रावण महिनाको कृष्ण पक्ष आउँछ। श्रावण महिनाको कृष्ण पक्षमा कामिका नाम गरेको एकादशी है। त्यसपछि शुक्ल पक्षमा गएर पुत्रदा नाम गरेको एकादशी। श्रावण महिनाका देवता श्रीधर र देवी भनेको कान्तिमती। त्यसै गरी गवस्ती नाम गरेका सूर्य, यिनको उपासना हुन्छ भने श्रावण महिना व्यतीत भयो। अब असार महिनाको शुक्ल पक्षमा असार महिनाका जुन देवता भनेको वामदेव, वामन भगवान, त्यसै गरी कमला देवी, रवि नाम गरेका सूर्यको उपासना गरिएको छ भने श्रावण महिनामा गएर चाहिँ श्रीधर र कान्तिमती र त्यो गवस्तीको चाहिँ उपासना गरेर एक महिना व्यतीत हुन्छ। अब भाद्र महिनामा जान्छौँ। भाद्र महिनाको कृष्ण पक्षमा अजा नाम गरेको एकादशी हुन्छ। यिनै भाद्र महिनाको कृष्ण पक्ष जुन अष्टमी तिथि भगवान परमात्माले भूमिको भार हरण गर्नको लागि अवतार धारण गर्नुभएको जुन पक्ष पनि हो, त्यसमा अजा नाम गरेको एकादशी। त्यसपछि गएर भगवान परमात्माले शयन गर्नुभएको केही अब कोल्टी फेर्ने जुन समय भएको हुनाले भाद्र महिनाको शुक्ल पक्ष एकादशीलाई चाहिँ हरिपरिवर्तिनी एकादशी पनि भनिन्छ। यो हरिपरिवर्तिनी एकादशी पर्छ। ऋषिकेश भगवानको आराधना, अपराजिता देवी भगवतीको उपासना, त्यसै गरी यम नाम गरेका सूर्यको आराधना गरेर भाद्र महिना व्यतीत गरिन्छ। श्रावण महिनामा हामीले श्रीधर र कान्तिमती गवस्तीको आराधना गरियौँ। भदौ महिनामा ऋषिकेश र अपराजिता यमको जुन आराधना गरिन्छ भने आश्विन महिना लाग्यो, असोज महिना, असोज महिनाको कृष्ण पक्षमा गएर चाहिँ इन्दिरा नाम गरेको एकादशी र पितृपक्ष पनि भनिन्छ है। त्यस्तै प्रकारले अनि शुक्ल पक्षमा गएर चाहिँ पापङ्कुशा नाम गरेको एकादशी पर्छ। दुईटा एकादशी प्रत्येक महिनामा दुईटा एकादशी आउँछ, एउटा कृष्ण पक्ष एउटा शुक्ल पक्ष। 15-15 दिनमा चाहिँ एकादशीहरू आउने गर्छ। एकादशी पद्मनाभ भगवानको आराधना, ईशा नाम गरेको भगवतीको आराधना, त्यसै गरी सुवर्ण रेता नाम गरेको सूर्यको आराधना गरेर असोज महिनालाई व्यतीत गरिन्छ भने कार्तिक महिना लाग्यो। अब कार्तिक महिना लागेपछि चाहिँ के हुन्छ, कृष्ण पक्ष आउँछ पहिला। कृष्ण पक्षमा चाहिँ रमा नाम गरेको एकादशी भए है, रमा नाम गरेको एकादशीको आराधना गरियो भनेदेखि अब कृष्ण पक्षपछि आउने भनेको शुक्ल पक्ष नै हो। शुक्ल पक्ष जो अहिले आज परेको छ है, र एकादशी परेको छ, जसलाई चाहिँ हरिबाेधनी एकादशी भनिन्छ, जो आज परेको हो। यो एकादशी चाहिँ सबैलाई जानकारी भएको र हाम्रो मन मस्तिष्कमा बसेको छ कि ठुली एकादशी भनेर चाहिँ सबैले बुझ्नुहुन्छ।
वास्तवमा एकादशी चाहिँ सबै बराबरै हुन्, तर पनि हामीले बुझेर जाने अनुसार चाहिँ ठुली एकादशी कुन हो भन्यो भने हरिबाेधनी एकादशीलाई नै ठुली एकादशी हो भनेर जानकारी आउँछ। त्यसैले यो एकादशी रहेको छ। एकादशीको महिमा अब हजुरलाई प्रस्ताउनेछु। जुन व्रत बस्दाखेरिमा एकादशीको चाहिँ दिनमा भगवान परमात्माको चाहिँ आराधना गर्दाखेरिमा हामीलाई।